नेपाल सरकारले राजधानी काठमाडौँका बासिन्दालाई दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्ने योजना अनुरूप काम अघि बढाएपछि मेलम्ची खानेपानी आयोजना दशकौंदेखि चर्चाको शिखरमा रहँदै आएको छ। मेलम्ची आयोजना कार्यान्वयनका क्रममा सिन्धुपाल्चोकका बासिन्दाका कैयौं माग र आवश्यकताहरू लगायत अन्य विविध कारणले आयोजना समयमै पूरा हुन नसकेपछि 2064 देखि साबिकका 14 गाविसका बासिन्दा आफै संगठित भएर सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्दै आएका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहानतर्फ पर्ने उक्त प्रभावित क्षेत्र हाल हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका अन्तर्गत पर्दछ। समितिले मेलम्ची खानेपानी विकास समितिको आर्थिक संयोजन तथा लगानीमा साबिकका फटकशिला, बाँसबारी, मेलम्ची, सिन्धुकोट, थकनी, हैबुङ, भोटेचौर, दुबाचौर, महाङ्काल, तालामाराङ, पाल्चोक, इचोक, केउल र हेलम्बु क्षेत्रका करिब 12,000 घरधुरीहरूमा सामाजिक उत्थानका कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेष गरी यस समितिले सञ्चालन गर्ने सामाजिक उत्थान सम्बन्धी कार्यक्रमहरूमा मध्यवर्ती क्षेत्र विकास, शिक्षा, स्वास्थ्य, आय आर्जन तथा सामुदायिक र पूर्वाधार विकास जस्ता कार्यक्रमहरू रहेका छन्। यी कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय निकायसँग आवश्यक समन्वय गर्दै सहभागितामूलक योजना तर्जुमाका विधिहरू अवलम्बन गरिनु, सामुदायिक क्षमता अभिवृद्धिका माध्यमबाट विद्यमान सामाजिक तथा भौतिक संरचनालाई सबल बनाउँदै स्थानीय बासिन्दाको जीवनस्तर उकास्न मद्दत गर्नु र पिछडिएका वर्ग समुदायको सामाजिक तथा आर्थिक विकास गरी विकासको प्रतिफल जनस्तरसम्म पुर्याउनु नै कार्यक्रमको सर्वोपरि लक्ष्य रहेको छ। विगत 10 वर्षदेखि यस समितिको कार्यालय भाडामा सञ्चालन हुँदै आएको भए तापनि हाल मेलम्ची नगरपालिका वडा नम्बर 11 निवासी समाजसेवी श्यामबहादुर खड्काले एक रोपनी जग्गा निशुल्क उपलब्ध गराएपछि समितिले सोही जमिनमा भवन निर्माण गरी कार्यालय सञ्चालनको तयारी गरेको छ।
मेलम्चीको बेल्टको लागि समग्र स्थानीय स्थान जनस्तरको लागि चाहिँ त्यसले चाहिँ केही न केही हदसम्म यसले पक्कै पनि दिन चाहिँ जनस्तरमा चाहिँ यसले आयाम ल्याउँछ भन्ने ठोकुवाका साथ यो अफिसलाई स्थापित गर्ने उद्देश्यका साथ मैले यो एक रोपनी जग्गा चाहिँ दान गरेको छु।
यस समितिबाट सम्पादन हुने हरेक क्रियाकलापहरू प्रभावित जनताको प्रतिनिधिमूलक सहभागिता र वार्षिक साधारण सभाको मार्गदर्शन एवं निर्णय बमोजिम नै कार्यान्वयन गरिँदै आएको छ। कार्यक्रमको प्रभावकारिताका लागि सामुदायिक सहभागितामा योजना तर्जुमा, कार्यान्वयन र अनुगमन मूल्याङ्कन हुने परिपाटीको विकास गरिएको छ। सञ्चालित कार्यक्रमहरूको अनुगमन मूल्याङ्कन मेलम्ची खानेपानी आयोजना अन्तर्गत सेफगार्ड परामर्शदाताको सहजीकरणमा हुँदै आएको छ।
तालिमहरू पर्याप्त दिएर चाहिँ सहकारी गठन गरौँ र 14वटा सहकारी मार्फत जति आवश्यक हुन्छ। पहिलो चरणमा हामीले 7-7 लाख दियौँ, त्यसपछि त्यो सक्सेस भएपछि पनि हामीले पैसामा कन्जुसाइ केही पनि गर्दैनौँ। तपाईँहरूको सक्सेसको आधारमा, तपाईँहरूको चाहिँ उन्नतिको आधारमा हामीले पैसा विनियोजन गर्ने हो।
समितिले सञ्चालन गरेका कार्यक्रमहरूमा शिक्षातर्फ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट विभिन्न सिपमूलक विषयहरूमा आवश्यक सम्बन्धन लिई छोटो अवधिका 3 महिने तालिमहरू प्रदान गरिँदै आएको छ। जस अन्तर्गत तरकारी खेती तालिम, पशु स्वास्थ्य कार्यकर्ता तालिम, हाउस वायरिङ एवं कम्प्युटर मर्मत तालिम सञ्चालन गरिएका छन्, जसबाट करिब 200 जनालाई सिप विकास तालिम प्रदान गरिसकिएको छ भने सीटीभीटीबाट सम्बन्धन लिई प्राविधिक कक्षाहरू सञ्चालन गर्ने विद्यालयलाई आवश्यक शैक्षिक सामग्रीहरू उपलब्ध गराइएको छ। यसैगरी सामुदायिक विद्यालयहरूको भवन निर्माण, कक्षा कोठा थप, फर्निचर खरिद तथा वितरण, गरिब तथा जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति वितरण, प्राथमिक उपचार सामग्रीहरू समेत उपलब्ध गराई विद्यार्थीहरूको पठन पाठनमा सहजीकरण गरिएको छ।
हेसोमेसोले चाहिँ यस विद्यालयलाई यो भवन निर्माणको लागि आर्थिक सहयोग प्रदान गरिएको थियो। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको लागि यो शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि एकदमै सहजीकरण भूमिका भएको छ।
सहयोग प्राप्त भइसकेपछि विद्यालय बालबालिकाहरूले पक्की भवनमा अध्ययन गर्न पाइरहेको र 72 साल वैशाख 12 गतेको भूकम्पले समेत चाहिँ भवन नभत्किएको।
यो भौतिक रूपमा चाहिँ भवनहरू खाँचो थियो। विद्यार्थीहरू चाहिँ हामी निमावि चलाउने चाहिँ सन्दर्भ थियो, तर चाहिँ हामीलाई चाहिँ विद्यालय भवन र कक्षा कोठा नभएको अवस्थामा चाहिँ यो हेल्म हेल्मो सिन्धु एसएमएसले चाहिँ केन्द्रीय बजेट मार्फत चाहिँ हाम्रो यो चाहिँ चार खुट्टे पक्की भवन चाहिँ बनेको छ।
स्थानीय स्तरमा स्वास्थ्य सम्बन्धी जनचेतना जगाई सरुवा रोगहरूमा कमी ल्याउने तथा स्वास्थ्य कार्यकर्ताहरूलाई आवश्यक तालिमको व्यवस्था गरी गुणात्मक स्वास्थ्य सेवा पुर्याउन सहयोग गरिएको छ। यसबाहेक बाल स्वास्थ्य कार्यक्रम सञ्चालन र स्वास्थ्य संस्थाको भवन निर्माण, मर्मत तथा पूर्वाधार विकासमा सुधार ल्याई अति आवश्यक औषधिहरू समेत प्रदान गर्ने गरिएको छ। त्यसैगरी समितिको कार्यक्षेत्रभित्र रहेका हेलम्बु उपत्यकामा महाकाल स्वास्थ्य सेवा समिति, मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्र मेलम्ची र सिन्धु उपत्यकामा गरी 3वटा एम्बुलेन्सहरू स्थानीय सहयोगी संस्थाहरूमा उपलब्ध गराई प्रभावित क्षेत्रका समुदायलाई अत्यावश्यक सुलभ दरमा एम्बुलेन्सको पहुँच विस्तार गरिएको छ।
अहिले हाम्रो जति पनि सेवाहरू प्रवाह भइरहेको छ, जुन रिफरल सिस्टमहरू हामीले प्रयोग गरिरहेका छौँ, त्यसमा चाहिँ यो एम्बुलेन्सले ठुलो सहयोग दिइरहेको छ। यसमा चाहिँ अब यो एम्बुलेन्सले चाहिँ हाम्रो यो मेलम्ची भेगको 24वटा गाविस लगायत काभ्रेको केही पार्ट, नुवाकोटको केही पार्ट र काठमाडौँसँग यो भोटेचौर हुँदै उता जाने काठमाडौँ केही पार्ट समेत पनि त्यसले चाहिँ आफ्नो सेवाहरू विस्तार गरिरहेको छ।
विभिन्न गाउँ सामुदायिक समितिहरू मार्फत महिला स्वयंसेविकाहरूको सशक्तिकरण, स्वास्थ्य शिविरहरू सञ्चालन, हेल्थ पोस्ट भवनहरूको निर्माण तथा व्यवस्थापनमा सहयोग गरिँदै आएको छ। समितिले सञ्चालन गरेका कार्यक्रमहरूमध्ये आय आर्जन तथा सामुदायिक कार्यक्रम अन्तर्गत सिन्धुपाल्चोक महाकालका गणेश लामिछानेले तरकारी खेती गरेर गाउँको सुक्खा पाखो हराभरा मात्र बनाएका छैनन्, मनज्ञ आम्दानी पनि गरी गाउँकै उदाहरणीय किसान बनेका छन्। यसको सबै जस उनी समितिलाई दिन्छन्।
त्यहाँबाट सहयोग पाएर पनि मैले राम्रो काम गरेको छु। योभन्दा अगाडि पनि तरकारीहरू मैले बेचिराखेकै हो। अहिले पनि यो खोर्सानीबाट राम्रो फाइदा नि, कमसेकम 200 किलो खोर्सानी बेचेँ मैले। भनेपछि खोर्सानी राम्रो छ। अनि अब कागतीहरू निकालेको छु, केरा छ अलिअलि।
त्यस्तै हेलम्बुका भरत बहादुर कार्कीले पनि हाँस, कुखुरा कृषि व्यवसायबाट राम्रो कमाई गरिरहेका छन्।
हेल्मुसुपबाट आय आर्जनको लागि चाहिँ पैसा यो आएको थियो 7 लाख रुपियाँ सहकारी मार्फत। अनि त्यही पैसालाई बाँडफाँड गर्दा हामीले एक भाग एक उसमा 60,000को दरले लिएर अरू सबैलाई पुऱ्याएर बाँडेर 60-60 हजार रुपियाँ लिएर चाहिँ अब कोहीले कुखुरा पालन, कोहीले हाँस पालन, कोहीले भैँसी पालन को लागि पैसा लगाएका छन्।
यस्तै ग्याल्थुमका निरज कुमार लामिछाने पनि समितिको गुण बिर्सी नसक्नु खालको भएको बताउँछन्।
मैले चाहिँ थोरै सानो रकम लिएर हेलम्बु कृषि सहकारी संस्थाबाट कुखुरा पालन व्यवसाय सुरु गरेको थिएँ। अब आगामी दिनहरूमा पनि कुखुरा पालन व्यवसाय फस्टाउनका लागि हेलम्बु कृषि सहकारीसँग मैले चाहिँ अलिक थप रकमको सहुलियत ब्याजमा थप रकमको अपेक्षा गरेको छु।
खानेपानी समस्याले आजित भएर सरकारी गैर सरकारी निकाय धाउँदा पनि कुनै उपाय नपाएपछि यस समितिको सहयोगमा खानेपानीका धारा घर घरमै पुगेपछि इचोकका पेम्बा तामाङ कम्ती खुसी छैनन्। आफू मात्र नभएर गाउँका 100 घरधुरीले खानेपानी खोज्दै राँको बालेर अँध्यारैमा टाढाको खोल्सातिर पुग्नुपर्ने अवस्था अन्त्य भएको अनुभव उनी सुनाउँछन्।
खानेपानीको लागि धेरै नै समस्या थियो पहिला। अब हामी यो माथिल्लो बस्तीको चर्पीको गुहुको रासको पानी, रसिएको पानी खानलाई बाध्य थियो र हामी माथि ढाप्सुङबाट राति 7-8 बजे आइपुग्थ्यो। राँगो बालेर खानेपानी खोज्नलाई एक बिसाउन पर जानु पर्थ्यो, त्यो पनि माथिबाट रसियो पानी, फोहोर पानी खानलाई बाध्य थियो।
हेल्मोले चाहिँ विविध क्षेत्रमा चाहिँ हामीलाई सहयोग गर्दै आएको छ यो साहुका कार्यक्रम अन्तर्गत। त्यसै अन्तर्गत यो चाहिँ फटकशिला बृहत खानेपानी आयोजनालाई चाहिँ लगभग झन्डै 1200 घरधुरी लाभान्वित हुनेछन् यो खानेपानी सम्पन्न हुँदा। त्यसको लागि चाहिँ अझ हामी जो अहिले पाइप खरिद गरेर चाहिँ जुन सहयोग गरिराख्नु भएको छ उहाँहरूले योभन्दा थप अरू थप सहयोगको आशा अपेक्षा गर्छौँ।
समितिको आर्थिक सहयोगबाट सिन्धुकोटमा छाला व्यवसाय गर्दै आएका सन्तबहादुर बोगटीले यसलाई जिल्लाकै नमुना व्यवसाय बनाउने अठोटका साथ काम अघि बढाएका छन्।
यस छाला व्यवसायलाई चाहिँ यो सिन्धुकोटमा मात्र नभई यो मेलम्ची नगर र जिल्लाकै एउटा चाहिँ नमुनाको रूपमा चाहिँ व्यवसायलाई अलिकति अगाडि बढाउने सोच रहेको छ र त्यस क्रममा चाहिँ हामीले केही बजेटहरू सङ्कलन गर्ने क्रममा छौँ अझै पनि।
त्यस्तै मेलम्ची नगरपालिका वडा नम्बर 11 बस्ने सावित्री सापकोटाले भैँसी पालन गरेर राम्रो कमाई गरिरहेकी छिन्।
अब हामीले पहिला अन्त ऋण खोज्नु पर्थ्यो भने अब अहिले त्यहाँको जे होस् सहकारीको ऋण सस्तै भनौँ, 13% तिरेको, 13% तिर्दा पनि हामीलाई ब्याज तिर्न पनि त्यही भैँसीबाटै दुधबाटै सजिलो भएछ बच्चा पढाउन।
मलाई लोन लिएर धेरै सहयोग भएको छ नि तपाईँको। अब म एक्लैले त्यत्रो पैसा लगानी त गर्नु सक्दैन, त्यही कारण लोन अब यहाँ कृषि सहकारी आएपछि तपाईँको हामीलाई सजिलो भयो।
उनीहरू त प्रतिनिधि मात्र हुन्। समितिले उपलब्ध गराएको आर्थिक सहयोगबाट प्रभावित क्षेत्रका करिब 3000 जना भन्दा बढी स्थानीयले विभिन्न व्यवसाय अँगालेर रोजगारीका साथै आफ्नो जीवनस्तर उकास्न पनि सफल भएका छन्।
आय आर्जनको लागि कसले के गर्न खोज्नुहुन्छ त्यसको लागि चाहिँ त्यही अनुसारको चाहिँ सुलभ ब्याज दरमा हामीले लगानी गरेका छौँ।
समितिको आर्थिक सहयोगबाट प्रवर्धित कृषि सहकारी संस्थाले मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पुँजीगत अनुदान रकमलाई सदस्यहरूको आय आर्जनका क्षेत्रमा लगानी गर्दै आएको छ।
त्यो 7 लाखलाई हामीले विभिन्न शीर्षकमा चाहिँ लगानी गरेका थियौँ, जस्तै बाख्रा पालन, माछा पालन, बङ्गुर पालन इत्यादि धेरै शीर्षकहरूमा लगानी गर्दाखेरि हामीलाई हेसोमेसोले लगानी गरेको पैसा रकमले चाहिँ धेरै यस सहकारीलाई सदस्यहरूलाई धेरै सहयोग पुर्याएको अनुभूति पनि गरेका छौँ।
समुदायको दिगो विकास, गरिबी न्यूनीकरण तथा जीवनस्तर सुधारका लागि यस समितिको सहयोगमा कृषि सहकारी संस्थाहरूको स्थापना र सञ्चालन हुँदै आएका छन्, जसका लागि महिला, पुरुष र मिश्रित सामुदायिक संस्थाहरूको कानुनी स्थायित्व र वित्तीय परिचालनमा एकरूपता कायम गर्न साबिक गाविसका समुदायकै सहमतिमा प्रत्येक घरधुरीका एकजना महिला र एकजना पुरुष सम्मिलित सामुदायिक कृषि सहकारी संस्था स्थापना र सञ्चालनमा सहयोग गरिएको छ।
र सहकारी स्थापना गरेर यो सहकारीलाई अनुदान दिने जुन कार्यक्रम ल्यायो, त्यसले गर्दाखेरि यहाँका जनताहरूको अनुहारमा खुसी छाएको छ, त्यो हामीले अनुभव गरेका छौँ।
सामुदायिकले चाहिँ अब अलिअलि भन्नाले त्यस्तै 50,000 जति ऋण दिएर हामी चाहिँ तरकारी उत्पादन गरेर अलि राम्रै भएछ, राम्रै फाइदा। काँक्रो पनि अब वर्षमा 15, 16, 17 हजारको पनि बेचिन्छ होइन। उहाँले दिएको ऋणभन्दा डबल त्योबाट नै फाइदा भइरहेछ।
साथै सहकारी संस्थाहरूले तयार गरेका व्यावसायिक योजनाको आधारमा समितिले तोकेका मापदण्ड पुगेका सहकारीहरूलाई न्यूनतम 7 लाख रुपियाँका दरले घुम्ती कोष परिचालनका लागि बिउ पुँजी अनुदान उपलब्ध गराउँदै आएको छ।
अब हामीहरूले ऋण लिएर अब बनेपा पुग्नु पर्थ्यो, काठमाडौँ पुग्नु पर्थ्यो। अहिले अब गाडी पनि यही बाटो हल्का फुल्का चल्छ। चलेको कारणले गर्दा गाउँलेलाई पनि सुविधा, आफूलाई पनि केही फाइदा छ।
अनुदान प्राप्त गर्ने सहकारी संस्थाहरूले संस्थाको कार्य योजना अनुसार पशुपालन, तरकारी खेती, लघु उद्यम, व्यापार व्यवसाय र जीविकोपार्जनका विविध क्षेत्रहरूमा लगानी गर्दै आएका छन्।
मेलम्चीले सहयोग गरेको रकमबाट हामीले गाई फारमको लागि लगानी गरियो र होटेल र बङ्गुरलाई हामीले लगानी गरेको छ। त्यसमा चाहिँ अब विदेशी जान लागेको युवाहरू पनि नगइकन अहिले बङ्गुर पालेर बसिरहनु भएको छ। त्यसले गर्दा हेल्मो सिन्धुले एकदमै हामीलाई याङ्रेमा कृषि सहकारीलाई सहयोग पुर्याएको छ।
अब व्यापार गरिसके पछाडि पैसा हात परिरहन्छ। भोलि चाहिँ अब केटाकेटीहरूलाई कुनै अब भनौँ न अब कलेज पढाउँदाखेरि फी तिर्नलाई यताउति गर्नलाई यहीँबाट पनि निकाल्न कसैलाई पैसा लिएन भनेर चाहिँ सापट्टि गर्नु पनि पर्दैन। ऋण सहयोगबाट 25-36% भन्छ, त्यो तिर्नु परेको छैन।
हेल्मो सिन्धुबाट आएको जुन सहकारीमा दिएको रकमबाट चाहिँ सहुलियत रूपमा हामीले पैसा पाएको छौँ होइन, चलाउन पाएको छ। अब यसको ब्याज पनि एकदमै थोरै छ। अनि हेलम्बे कृषि सहकारी हाम्रो महाकालमा सुरुवात भएको, त्यही मार्फत मैले थोरै ऋण लिएर आफूले थपथाप गरेर अनि एउटा कुखुरा व्यवसाय सुरु गरेको छु।
समितिले मेलम्ची सेवा क्षेत्रभित्र उन्नत जातका गाई भैँसी पाल्ने किसानहरूको सुविधाको लागि कृत्रिम गर्भाधान सेवा प्रदान गर्न पशु सेवा केन्द्र मेलम्चीमा आवश्यक उपकरणहरू उपलब्ध गराएको छ भने निर्वाहमुखी कृषि प्रणालीमा सुधार गरी प्रविधिको विकास गर्ने उद्देश्यले खेत जोत्ने ट्र्याक्टर, कफी पल्पर मेसिन जस्ता सामग्रीहरू समेत उपलब्ध गराएको छ।
सदस्यहरूको जीवनस्तर उकास्नको लागि उहाँहरूबाट चाहिँ यो पैसाले राम्रो चाहिँ सपोर्ट भएको भन्ने प्रतिक्रियाहरू हामीले प्राप्त गरेका छौँ।
यसैगरी कृषकहरूमा व्यावसायिकताको भावना अभिवृद्धि गरी स्वरोजगारको विकास गर्नका लागि थाङ्का, सिलाइ बुनाई तालिम, तरकारी खेती, फलफुल खेती, अलैँची खेती, मुढा बनाउने, मौरी पालन जस्ता तालिमहरू समेत समुदायको माग बमोजिम सञ्चालन गरिँदै आएका छन्।
यो भवन बनाउने पनि अब पटक पटक गरेर करिब पनि 11 लाख चाहिँ हेल्मो सिन्धुको सहयोग छ यसमा। र अहिले हामीसँग यो 8 आना जग्गा छ, यो जग्गा चाहिँ गाउँ विकास समितिको सहयोगमा किनेका हौँ।
मेलम्ची खानेपानीको हेल्मो सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रमले चाहिँ विगतका दिनदेखि हाम्रो यस वडामा साबिक पहिला हगुङ गाविस थियो।
त्यति बेलादेखि नै विकास निर्माणका कामहरूमा शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर हरेक कुराहरूमा सहयोग गर्दै आइरहेको कुरा गाउँले सबैजनालाई सर्वविदितै छ।
अब यसको सोलिङ गर्ने, ग्याबिङ गर्ने, अब खाल्लाखुल्लीहरू पुर्नेदेखि लिएर गएर अब विविध काम भइरहेको छ। अब यी कामहरूमा चाहिँ कामले गर्दा चाहिँ किसानहरूलाई धेरै सहज भएको छ। अहिलेको वर्षमा चाहिँ किसानहरूले गहुँ चुट्ने ठुलो थ्रेसर मेसिन लिएर आएर बाटैको कारणले गर्दाखेरि ठुलो मेसिनबाट गहुँ चुटेर धेरै सुविधा प्राप्त गरे। अब पराल बोक्ने, धान बोक्नेदेखि लिएर गएर विविध कुराहरू चाहिँ यो बाटो बनेर यो सोलिङ ग्याबिङ भएको हुनाले चाहिँ भएको छ।
मध्यवर्ती क्षेत्र विकासतर्फ खास गरी हेलम्बु, इचोक र किउलका केही भागमा प्राकृतिक क्षेत्र र वातावरणलाई संरक्षण गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो।
यस समितिले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरूमध्ये हामीले खास गरी आयोजन तथा सामुदायिक विकास कार्यक्रमलाई विशेष जोड दिँदै आएका छौँ। जुन 64-65बाट हामीले झन्डै 10-12 वर्ष बितिसकेको छ। आर्थिक वर्ष 70-71बाट चाहिँ सामाजिक उत्थान कार्यक्रमको आयोजना कार्यक्रम सञ्चालन मोडालिटीमा केही परिवर्तन भएको छ।
14 गाविसमा सहकारी स्थापना गर्नको लागि हाम्रो एसएमएसबाट चाहिँ धेरै सहयोग गर्नुभएको छ।
यो हेर्नु सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिले उच्च स्तरीय समिति बनाएर यसको चाहिँ नि अब लेबीको विषयलाई चाहिँ नि चर्को रूपमा सबै चाहिँ नि यो क्षेत्रको सबै साथीहरूसँग सरसल्लाह गरेर लेबीको विषय उठाउनुपर्छ र लेबी या बेनिफिट वा त्यसलाई चाहिँ सेयरको रूपमा यो कार्यक्रमलाई फेरि पनि यो निरन्तरता दिनुपर्छ भनेर चाहिँ हामीले धेरै प्रयास गरेका छौँ। काठमाडौँ यो पानी पथान्तर भइसकेपछि काठमाडौँको जनता चाहिँ यो पानीबाट उज्यालो भइरहने, त्यो एउटा सुविधा सम्पन्न भइरहने र काठमाडौँ छेउको चाहिँ नि एउटा बस्ती चाहिँ नि यो ठाउँ यो जिल्ला चाहिँ ओझेलमा पारिरहनु हुँदैन भनेर चाहिँ हामीले यो लेबीको विषयमा पनि चर्को रूपमा यो जनताको प्रतिनिधित्वको हैसियतले प्रयास गरेका छौँ।
यस कार्यक्रम अन्तर्गत लाङटाङ राष्ट्रिय निकुञ्जबाट सञ्चालित कार्यक्रमलाई टेवा पुर्याउने र हेलम्बु क्षेत्रको पर्यटकीय महत्त्वलाई विकास एवं प्रवर्धन गर्ने कार्यहरू गरिएका छन्। जस अन्तर्गत हेलम्बु क्षेत्रका बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने फलामे पोल, धर्चु वितरण, धार्मिक तथा पुरातात्विक वस्तुहरूको संरक्षण, वातावरणीय संरक्षणका लागि धुवाँ रहित चुलो वितरण,
तातो पनि तातो हुँदो रहेछ, धुवाँ पनि नआउने, पहिलेको भन्दा धेरै राम्रो भइरहेको।
गुम्बा छोर्तेन आदिको मर्मत तथा संरक्षण लगायत मध्यवर्ती क्षेत्रका जनताको आर्थिक उपार्जनको आधार ग्रामीण पर्यटन प्रवर्धनका कार्यक्रमहरू समेत सञ्चालन गरिएका छन्।
हामीले अहिलेसम्म अब मेलम्चीको खानेपानी काठमाडौँ लाने अन्तिम अन्तिम चरणमा पुगेको अवस्थामा अब हाम्रो यो बेगले मेलम्ची खानेपानी काठमाडौँमा लैसकेपछि यो बेगको जनताले पाउने चिज के हो त?
स्कुल बिल्डिङ बनाएको थियो, खानेपानी निर्माणका कुरा गरेको थियो, सडक निर्माणका कुरा गरेको थियो। त अब अझ त्योभन्दा ज्यादा प्रभावकारी ढङ्गले अगाडि जानुपर्छ।
मेलम्ची आयोजनाबाट प्रभावित समुदायलाई समेट्ने उद्देश्यले गाउँ सामुदायिक समितिहरूकै पहलमा प्राकृतिक स्रोत र साधनलाई प्रतिकूल प्रभाव नपर्ने गरी जनश्रम परिचालनका आधारमा भौतिक पूर्वाधार विकास गर्न, समुदायलाई व्यावसायिक अवसरको सृजना गर्न खानेपानी, सिँचाइ, सामुदायिक भवन जस्ता पूर्वाधार विकासका कार्यक्रमहरू समेत कार्यान्वयन गरिएको छ।
अहिले सिँचाइ कुलो मर्मत सम्भार गऱ्यौँ हामीले। त्यो गर्दाखेरि हामीले समयमै अहिले धान खेती गर्न हामी सफल भएका छौँ। योभन्दा अगाडिका दिनहरूमा आकाशे भरमा खेती गर्नुपर्ने थियो भनेदेखि अहिले त्यो अवस्था रहेन।
गत वर्ष चाहिँ नि पुरा सुक्थ्यो यो टाइममा हैन, धानै पुरा सुक्थ्यो पानी नपुगेर। यो कुलो चाहिँ क्लियर हुँदाखेरि पानी बढ्या छ, त्यसले गर्दाखेरि धान क्लियर आउँछ। गत वर्षको भन्दा 25% चाहिँ वृद्धि हुने चाहिँ आशा छ।
यसैगरी स्थानीय स्तरमा आवश्यक भौतिक पूर्वाधार विकास गर्ने, विद्युत आवश्यकता पहिचान गर्ने र ग्रामीण विद्युतीकरणमा सहयोग गर्ने कार्यक्रमहरू समेत सञ्चालन हुँदै आएका छन् भने प्रत्येक गाउँसम्म सडकको पहुँच विस्तारका लागि ग्रामीण सडकहरूको निर्माण र स्तर उन्नतिमा आवश्यक बजेटको व्यवस्था गरिँदै आएको छ।
यो 14वटा भनौँ यो गाविसमा चाहिँ एउटा भनौँ सकारात्मक एउटा भनौँ यसले एउटा भनौँ न एउटा नयाँ सन्देश दिएको छ। यो संस्थाले चाहिँ मलाई लाग्छ अब आजको दिनसम्म हेर्दाखेरि यसले भनौँ न धेरै राम्रो कामहरू गरेका छन्। यसमा तपाईँ हामी सबैलाई थाहा छ कि अब यसले भनौँ न त्यो ढङ्गले चाहिँ काम गरेको छ भन्ने लाग्छ मलाई।
हेल्मो सिन्धुले पहिल्यैदेखि सुरु गरेको बाटो हो, अहिले पनि बजेटिङ गरिरहेको छ।
मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र पर्ने हेलम्बु क्षेत्रमा बसोबास गर्ने स्थानीय ह्योल्मो समुदायको सांस्कृतिक संरक्षण, पुरातात्विक महत्वका ठाउँहरूको विकास गरी समुदायका आधारभूत सामुदायिक आवश्यकता परिपूर्तिका लागि मेलम्ची खानेपानी विकास समिति र ह्योल्मो खानेपानी सरोकार समितिसँग आवधिक सम्झौता गरी थप ह्योल्मो उत्थान कार्यक्रम सञ्चालनमा समेत सहजीकरण गरिएको छ।
पूर्वाधारका कार्यक्रमहरूमा अब सडक भयो, सडक निर्माण, त्यसलाई स्तरोन्नति गर्नेहरू सुप समितिबाट चाहिँ त्यहाँका सहकारीहरू मार्फत आय आर्जनका कार्यक्रमहरूमा सहयोग गर्ने गरेका छौँ। आवश्यक तालिमका कार्यक्रमहरू गरेका छौँ।
जस अन्तर्गत गोल्मादेवी माध्यमिक विद्यालय भवन निर्माण, हेलम्बु क्षेत्रमा विभिन्न ग्रामीण सडकहरूको निर्माण तथा स्तरोन्नति र उपस्वास्थ्य चौकी भवन निर्माण गरिएका छन्। यस समितिले मेलम्ची खानेपानी विकास समितिसँग समन्वय गरी सञ्चालन गर्दै आएको सामाजिक उत्थान कार्यक्रमका अतिरिक्त आयोजना कार्यान्वयन गर्दा आइपर्ने हरेक समस्या र विवादहरूलाई स्थानीय स्तरमै समाधान गर्न सहयोग पुर्याइरहेको छ।
प्रभावित स्थानीय जनताको हितको लागि र यहाँको क्षेत्र, गाउँ, बस्ती र समाजको विकासको निमित्त यो सुप नामक एउटा फन्डको व्यवस्था गरेर एसियाली विकास ब्याङ्कको सहयोगमा यो कार्यक्रम मेलम्ची खानेपानी मार्फत सञ्चालन भइरहेको छ र स्थानीयको तर्फबाट यो ह्योल्मो समितिले स्थानीय जनताको माझमा गर्नुपर्ने शिक्षा, स्वास्थ्य, आयार्जन, बफरजन, ग्रामीण विद्युतीकरण, भौतिक पूर्वाधार भनेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। चाहिँ हाम्रो कार्यक्रम लैजाँदा यो दीर्घकालीन रूपमा टिकाउ हुने र स्थानीय जनताले पाउनुपर्ने जुन सेवा सुविधा छ त्यो सेवा सुविधा सहकारी मार्फत प्राप्त गर्ने र साना व्यवसायीहरूको लागि टेवा पुग्ने र कमसेकम जुन एउटा समाजमा अलिकति अब बेरोजगारी समस्या र चाहिँ अलिक गरिबीको समस्यालाई चाहिँ सानतिना व्यवसायबाट चाहिँ जनतामा आर्थिक उपार्जन गर्ने खालका कार्यक्रम सहकारी मार्फत सञ्चालन भइरहेको छ।
नेपाल सरकार तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयबाट मेलम्ची खानेपानी विकास समिति गठन आदेश 2055मा आवश्यक संशोधन गरी मेलम्ची खानेपानी विकास समितिको बोर्डमा स्थानीयका तर्फबाट यस समितिको समेत प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यसबाट सामाजिक उत्थान कार्यक्रमका अतिरिक्त आयोजना कार्यान्वयनमा समेत सहजीकरण भइरहेको छ।
यो हेल्मो समिति मार्फत भएका काम कारबाहीहरू भनेका सायद अहिले यो हाम्रो 10-11 वर्षमा चाहिँ समाजलाई एउटा सुशिक्षित गराउने र तलदेखि नै एउटा चाहिँ स्थानीय तहदेखि नै एउटा चाहिँ मजबुत ढङ्गले चाहिँ आय आर्जन कार्यक्रमलाई लानको निम्ति एउटा प्रेरणाको स्रोत पनि रहेको छ।
त्यसैगरी मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि प्रभावित क्षेत्रको दीर्घकालीन विकासका लागि यस क्षेत्रबाट निर्वाचित सांसदको संयोजनमा लाभ बाँडफाँडको व्यवस्थाको लागि आवश्यक प्रयास भइरहेको छ।
त्यसैले संविधानकै व्यवस्थाले पनि हामीले त्यो हक पाउँछौँ र त्यो हक पाउनको लागि तपाईहरू सबै एकजुट भएर अगाडि बढौँ र हामी सबै एकताबद्ध भएर प्रेसर गर्ने कुरा, आवाज बुलन्द गर्ने कुरा जरुरी छ।
नेपाल सरकारको उच्च प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको यस आयोजना छिट्टै सम्पन्न गरी काठमाडौँ उपत्यकाको खानेपानीको मागलाई दीर्घकालीन रूपमा परिपूर्ति गर्न काठमाडौँ उपत्यका र ह्योल्मो सिन्धु मेलम्ची क्षेत्रका जनताको साइनो जीवित राख्न आवश्यक छ।
यस्ता खालका कामहरू उहाँहरू मार्फत भइराखेको कारणले गर्दाखेरि पहिलेको जुन मेलम्ची उपत्यकाको आर्थिक सामाजिक अवस्था र अहिलेको आर्थिक सामाजिक अवस्थामा यो मेलम्ची खानेपानी आयोजना कार्यान्वयन भइरहँदाखेरि चाहिँ हेल्मो सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति मार्फत भएका गतिविधिहरूले चाहिँ एउटा सामाजिक रूपमा आर्थिक रूपमा चाहिँ एउटा ठुलो फड्को मार्न सफल भएको छ भन्ने मेलम्ची खानेपानी विकास समितिको बुझाइरहेको छ।
साथै कार्यक्रमको स्थायित्वको लागि सम्बन्धित सरोकारवालाहरूको महत्त्वपूर्ण भूमिका रहने सवालमा कसैको दुईमत छैन।
आशा गरौं सिन्धुवासी जनताको जनबोलीमा रहेको यस कार्यक्रम स्थानीय सहभागिता र जनअधिकारको नमुनाको रूपमा स्थापित छ र रहिरहनेछ।